नेपालभरि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिरहँदै गर्दा सुनसरी क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सरिन तामाङ अगाडि थिए, तर अहिलेको अवस्थामा भने त्यहाँ पासा पल्टिएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले अहिले अग्रता लिइरहेको अवस्था छ। अहिले तत्कालको अवस्था हेर्ने हो भने, सुनसरी क्षेत्र नम्बरको अपडेट हेर्ने हो भने हर्क साम्पाङको माटो, अन्जुलीको माटोमा 6279 मत प्राप्त भइसकेको छ भने घन्टीको 5333 मतले दोस्रो स्थानमा रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीको घमासान त्यहाँ कम्पिटिसन भइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले चुनाव जित्छन् भनेर सबैजनाले आशा र भरोसा गरिराखेका छन् कि हर्क साम्पाङ जस्तो नेताले चुनाव हार्नु हुँदैन भन्ने सबैको आकलन हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। साँच्चीकै हेर्ने हो भने यो पक्कै पनि हो, हर्क साम्पाङ जस्तो नेताले हार्नु हुँदैन, देशको बारेमा सोच्ने, देशको बारेमा बोल्ने नेताले हार्नु हुँदैन भनेर सबैले भनिरहँदै गर्दाखेरि अब जनताको मत नै सबैभन्दा ठुलो हुने कुरा हो। त्यसो हुनाले गर्दाखेरि जनताले कसलाई मत दिएका छन् ऊ विजेता हुने हो। त्यसो भएको कारणले अहिले यसै भन्न सकिने अवस्था भने छैन, निकै नै मतगणना बाँकी रहेको छ त्यहाँनिर। तर अहिलेको अवस्थामा हर्क साम्पाङले अग्रता लिइराखेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। तर नेपालैभरिको कुरा गर्ने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ। हेर्नुहोस् त साथीहरू, जनता अहिले किन यो तरिकाले लागिरहेका छन्, जनताले कसरी मत दिइरहेका छन् भन्ने बडो रहस्यपूर्ण ढङ्गबाट हेर्नुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् है, कुलमान घिसिङलाई सरकारले चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गर्दै गर्दाखेरि कुलमान भगवान हुन्, कुलमान देउता हुन् भनेर चाहिँ कुलमानको जय जयकार गरेको र सरकारको विरोध गरेको, कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णयप्रति असन्तुष्ट रहेको कारणले विभिन्न स्थानहरूमा चाहिँ कुलमान घिसिङको बारेमा पक्षमा वकालत गर्दै, कुलमान घिसिङको जय जयकार गर्दै नेपाल सरकारले कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरेको बारे चाहिँ असन्तुष्ट व्यक्त गर्दै कुलमान घिसिङलाई भगवान भन्दै जय जयकार गरेर हिँडेको जनता आज कुलमान घिसिङलाई किन भोट दिएनन्, कुलमान घिसिङ किन हारे साथीहरू? हेर्नुहोस् त, आफ्नै ठाउँबाट कुलमान घिसिङ हारे, त्यो पनि कोसँग भन्दाखेरि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग हारे। हेर्नुहोस् है साथीहरू, भनिसके पछाडि नेपाली जनताले के चाहिरहेका छन् त? हेर्नुहोस् त साथीहरू, कुलमान घिसिङले त राम्रो काम गरेका थिए, विद्युत प्राधिकरणलाई नाफामा लगेका थिए र चाहिँ 18 घन्टे लोड सेडिङलाई अन्त्य गरेर 24 घन्टा विद्युतको व्यवस्था गरेका थिए र कुलमान घिसिङले राम्रो काम गरेका छन् भनेर नेपालभरि चर्चा परिचर्चा रहेको थियो। उज्यालो नेपालको नायक भनेर यस्तो ट्याग समेत दिएको थियो कुलमान घिसिङलाई। तर अहिले हेर्नुहोस् त साथीहरू, कुलमान घिसिङलाई नेपाली जनताले किन मत दिएनन्? हेर्नुहोस् त, यो बडो गम्भीर कुरा रहेको छ। हेर्नुहोस् है, यस्तै अवस्था हेर्दै जाने हो भने हर्क साम्पाङलाई पनि जिताउलान् भन्न सकिएन। हेर्नुहोस् साथीहरू, हर्क साम्पाङले पाथिभरा माताको कसम खाएर भ्रष्टाचार गर्दिन, भ्रष्टाचार म एकै रुपियाँ पनि भ्रष्टाचार गर्दिन, यो देशमा सुशासन कायम गर्छु, जनताको पक्षमा काम गर्छु, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्छु भनेर उनले कसम खाएका थिए साथीहरू। के हर्क साम्पाङको कसम पाथिभरा माताले सुन्लान् कि नसुन्लान् त साथीहरू? बालेन शाहले खाएको कसम त पुरा गरे। हेर्नुहोस् साथीहरू, बालेन शाहले चाहिँ पाथिभरामा गएका भाकल त पाथिभरा माताले पुरा गरिदिए जस्तो देखिन्छ। झापामा अहिले निकै मतान्तर, ठुलो मतान्तरको साथ चाहिँ बालेन शाह अगाडि आइरहेका छन्। हेर्नुहोस् है, अब यस्तो अवस्था छ भनिसके पछाडि बालेन शाहको पुकार पाथिभरा माताले सुने भने हर्क साम्पाङको पुकार पाथिभरा माताले सुन्लान् त साथीहरू? संस्कृति पार्टी किन अहिले पछाडि पर्यो साथीहरू? हेर्नुहोस् त, यति धेरै क्रेज थियो, यति धेरै चाहिँ साथ समर्थन थियो, देश विदेशबाट जय माटो लेख्नेहरू मान्छेहरू टन्नै थिए, तर मत भने जस्तो किन आएन भन्ने बडो रहस्यमय कुरा छ साथीहरू। हेर्नुहोस् है, के हर्क साम्पाङलाई सबैले मुखैले मात्रै साथ दिएका हुन् त, मतले किन साथ दिन सकेनन् भने जस्तो मत किन आएन भनेर बडो गम्भीर छ र दुःखको कुरा पनि छ कि हर्क साम्पाङ जस्तो देशप्रेमी नेताले देशको जुनसुकै ठाउँबाट चुनाव लडे पनि, देशको जुनसुकै ठाउँबाट चाहिँ प्रतिस्पर्धी भए पनि उनले चुनाव जित्नुपर्छ भन्ने कुरा हो र धेरै समर्थकहरूले त्यो कुराहरू सामाजिक सञ्जालमा लेखिरहेका छन्। हर्क साम्पाङले निर्वाचनमा भने जस्तो मत ल्याउँदै नगर्दाखेरि धेरैले रोएर फोन गरेका छन्, धेरैले चाहिँ चिन्ता व्यक्त गरेका छन् भनेर चाहिँ हर्क साम्पाङका प्रतिनिधि झापाबाट अहिले समीर तामाङ छन्, उनले भनिरहेको कुराहरू हामीले लाइभ भिडियोमा हेरिरहेका थियौँ। साथीहरू हेर्नुहोस् है, नेपालमा रेभोल्युसन आयो, तर यो खालको रेभोल्युसन कस्तो रेभोल्युसन, अचम्म तरिका छैन त। नेपालैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व कायम भएको थियो। मान्छेले यो आकलन गरेका थिए त? थिएनन् साथीहरू। बालेन शाह नै हार्छन्, केपी शर्मा ओलीले नै त्यहाँ जित्छ भन्ने कुरा थियो, रवि लामिछाने पनि हार्छन् भन्ने कुराहरू विभिन्न चाहिँ व्यक्तिहरूले बोलेको सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। तर अहिले परिस्थिति कस्तो भयो हेर्नुहोस् त साथीहरू, नेपालका अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको लिड भइराखेको छ। यतिखेर हर्क साम्पाङले माटो छोयाएर कसम खुवाएका मान्छेहरूले हर्क साम्पाङको माटो चिन्हमा किन भोट हालेनन् भन्ने बडो गम्भीर कुरा छ। हेर्नुहोस् है साथीहरू, आज यस्तै विषयमा र सामाजिक सञ्जालमा के के पोस्टहरू आइरहेका छन्, यो निर्वाचनलाई लिएर कस्ता कुराहरू बगिरहेका छन् सामाजिक सञ्जालमा, यो विषयमा आज कुरा हुनेछ। अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू। यतिखेर निर्वाचन सम्पन्न भइसकेर विभिन्न ठाउँको मत परिणामहरू पनि आइसकेको छ। 17, 18, 19 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भइसकेको कुरा छ। सयौं स्थानमा चाहिँ अगाडि छन् भन्ने कुरा छ। करिब चाहिँ 90 स्थानभन्दा माथि मत गणनाको रेसियो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिराखेको कुरा आइरहेको छ। 19वटा स्थानीय तहमा अथवा 19वटा स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेको कुराहरू रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले खोइ कहाँ हराए? पुरानो राजनीतिक दल भनिएको, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल भनिएको नेपाली काङ्ग्रेस कता हरायो? चाहिँ नेपाली कम्युनिस्ट पार्टी खोइ कहाँ छ? यसै गरी नेकपा एमाले कहाँ छ? टर्च बालेर खोज्नुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् त साथीहरू, यो के पारा हो हेर्नुहोस् है, नेपालमा अचम्म छ। माओवादी द्वन्द्वकाल 10 वर्ष जनयुद्ध भयो नेपालमा। माओवादीले एकचोटि यस्तै तरिकाले चाहिँ नि निर्वाचनमा मत परिणामहरू प्राप्त गरिरहेको थियो, तर माओवादी द्वन्द्वकाल निकै लामो समय भएको थियो। नेपाली जनताले हायल कायल भएर परिवर्तन चाहिरहेका थिए र एकचोटि माओवादीलाई दिनुपर्छ, हेर्नुपर्छ भन्ने एक किसिमको चाहिँ आकलन थियो मान्छेको, त्यो एउटा इच्छा चाहना थियो। त्यो हुँदाखेरि माओवादीले त्यसरी सिट ल्याउनु स्वाभाविक थियो 64मा। तर अहिले हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको लहर यो तरिकाले अगाडि बढ्दै गर्दाखेरि, यो छोटो समयमा यति धेरै क्रेज बढाउँदै गर्दाखेरि यसको रहस्य के हो भनेर मान्छेहरू अहिले अचम्मित भइरहेका छन्। हेर्नुहोस् है, नपत्याउने खोलाले बगाउँछ भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पार लाउँदैन, पुरानै राजनीतिक दल आउँछ भन्ने कुराहरू आइराख्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालैभरि यो किसिमको एक छत्र राज गरिरहँदै गर्दाखेरि यसको खास मकसद के हो, यसको खास चाहिँ के हो त रहस्य भनेर मान्छेहरू खोजी गरिरहेका छन्। हेर्नुहोस् है साथीहरू, त्यसो भएको छ। त्यसो हुनाले आजको भिडियो महत्त्वपूर्ण छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ नि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र चाहिँ तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि मैले उठान गरिसकेको छु। सुनसरी क्षेत्र नम्बर 1 र झापा क्षेत्र नम्बर 5 अहिले टार्गेटमा छ। सबैले त्यहीँ हेरिरहेका छन् कि हर्क साम्पाङले चुनाव जित्छन् या हार्छन् भन्ने कौतूहलता छ। यसै गरी झापामा त अब बालेन शाहले जितिसके भनेर चाहिँ नि धेरै चाहिँ त्यहाँनिर प्रचार प्रसार गरिएको छ। हेर्नुहोस् है, केपी शर्मा ओलीले हार्दै गर्दाखेरि कतिपयले चिन्ता व्यक्त पनि गरेका छन्, तर के छ भन्दाखेरि एकचोटि नयाँ लिडरलाई दिनुपर्छ, बालेन शाह आउनुपर्छ भन्नेहरू पनि त्यहाँ टन्नै छन्। हेर्नुहोस् है, हर्क साम्पाङले भनिरहन्थे, लुसिफर भन्थे बालेन शाहलाई, हर्क साम्पाङले चाहिँ बालेन शाहले चुनाव जित्दैनन् भनेर भनिरहन्थे, तर यो चुनावी अभियानमा जसले जसलाई जे पनि भनिरहेको हामीले सुनिरहेका थियौँ, तर जनताले दिएको मत नै निर्णायक मत हुनेछ। कसैले बोलेर कसैले भनेर हुनेवाला केही पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि झापामा अहिले चाहिँ बालेन शाहलाई जनताले पत्याइदिएको अवस्था छ। हेर्नुहोस् है साथीहरू, तर हर्क साम्पाङ किन अलिकति कमजोर देखिए भन्ने कुरा प्रश्नको विषय बनेको छ। किनभने हर्क साम्पाङ जस्तो राष्ट्रप्रेमी नेता, देशप्रेमी नेता नेपालको जुनसुकै ठाउँमा गए पनि स्वस्फूर्त रूपमा निर्वाचित गराउनु पर्ने हो नेपाली जनताले, तर आफ्नै एरियामा पनि किन थोरै मात्रै मतान्तरले अगाडि छन्, किन कम्पिटिसन मत एकदमै कडा भइरहेको छ भन्ने कुरा रहस्यमय कुरा छ। हेर्नुहोस् है, घन्टीको पनि त्यहाँ बहुत राम्रो चाहिँ मत आइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि यो परिस्थिति भोलि निरन्तर रूपमा चाहिँ अगाडि बढेर हर्क साम्पाङले थोरै मतले जिते भने पनि, थोरै मतान्तरले जिते भने पनि त्यो ठाउँमा अन्य विचारधारा व्यक्त गर्ने, अन्य विचारलाई बोक्ने मान्छेहरू पनि धेरै सङ्ख्यामा छ भन्ने हुन्छ। हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको काम, हर्क साम्पाङलाई त्यति धेरै साथ सपोर्ट गरिएको के देखावटी मात्रै हो त? यो बडो अचम्मको कुरा छ। हेर्नुहोस् है, धरानमा त हर्क साम्पाङले स्वस्फूर्त रूपमा 70-80% मत ल्याएर जित्नुपर्ने अवस्था होइन र, तर हर्क साम्पाङलाई किन गाह्रो भइरहेको छ त्यहाँ भनेर चाहिँ अहिले विभिन्न किसिमका सोसल मिडियाहरूमा प्रश्न उठाइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, पछिल्लो समयमा हर्क साम्पाङले आफ्नो चुनावी अभियानलाई त्यति धेरै ध्यान दिएनन्, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दै हिँड्यो। हर्क साम्पाङले चाहिँ बालेन शाहको विरोध गर्यो, रवि लामिछानेको विरोध गर्यो, कुलमान घिसिङलाई एमसिसीको मतियार भन्दै विरोध गर्यो। हर्क साम्पाङ अरूको विरोधमा नै तल्लीन भए, चुनावी अभियानमा सक्रिय ढङ्गबाट लागेनन् भन्ने पनि आरोपहरू लागिरहेको हामीले देखिरहेका छौँ। खैर केही छैन, धेरै दुःख व्यक्त भइरहेको छ कि हर्क साम्पाङ जस्तो नेताले कम मत ल्याउँदै गर्दाखेरि धेरै नेपालीहरूले चिन्ता व्यक्त गरिरहेका छन्, दुःख व्यक्त गरिरहेका छन्। तर के गर्ने, दुःख व्यक्त गरेर भन्दा पनि मत व्यक्त गरेर जिताउनु पर्ने अवस्था हो। तर मत भने त्यस्तो उल्लेखनीय देखिएको छैन साथीहरू। खैर निर्वाचन मत परिणाम पूर्ण रूपमा आइसकेको छैन र चाहिँ गणना गर्न पनि निकै मत बाँकी भएको कारणले गर्दाखेरि अझै पनि अब यसै भन्न सकिने अवस्था छैन। तर हर्क साम्पाङ अथवा चाहिँ त्यहाँनिर उम्मेदवार कम्पिटिटर जो हुनुहुन्छ, जसले जिते पनि उहाँलाई स्वीकार्नुपर्छ भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। र जनताको मत नै निर्णायक मत हुनेछ। जनताले चाहे, जनताले चाहेनन्, त्यो जनताको कुरा हो। जनताले जे निर्णय गरेका छन् त्यो स्वीकार्य हुनेछ भनेर उनले भनिसकेका छन्। हेर्नुहोस् है साथीहरू, अब यस्तै गरेर विभिन्न चाहिँ चुनावी अपडेटहरू आइराख्ने क्रम जारी छ साथीहरू। विभिन्न किसिमका चाहिँ चुनावी कुराहरू आइराखेको छ। चुनावमा को कोले कहाँ कहाँ को कसले कति कति मत ल्याए, कस्तो कुराहरू आइराखेको छ भन्ने कुरा छ। र आजको यो भिडियोमा म त्यो केही परिणामहरू पनि तपाईँलाई देखाउन चाहन्छु, किनभने देशैभरि अहिले निर्वाचन सम्पन्न भइसके पछाडि गणना भइरहेको छ र गणनामा आफूले समर्थन गरेको पार्टीले चाहिँ कस्तो मत ल्यायो त भनेर चाहिँ मान्छेहरूले चाहिँ अलिकति कौतूहलता व्यक्त पनि गरिराखेका छन्। र चाहिँ अहिले अब पूर्वमा हर्क साम्पाङको क्रेज राम्रो छ भनेर चाहिँ जुन भनिएको थियो, तर त्यो अनुरूपको मत नआउँदै गर्दा पनि धेरैले चिन्ता व्यक्त गरिराखेको पनि हामीले देखिरहेका छौँ। किनकि पूर्वमा हर्क साम्पाङको क्रेज राम्रो छ भनेर चाहिँ अन्य पार्टीका मान्छेहरूले पनि, अन्य राजनीतिक विश्लेषकहरूले पनि, अन्य व्यक्तिहरूले पनि यो विषयमा हर्क साम्पाङको पूर्वमा राम्रो छ भन्ने प्रतिक्रिया दिइरहँदै गर्दाखेरि हर्क साम्पाङको त्यो अनुरूपको मत नआउँदै गर्दाखेरि अझै पनि के तयारी पुगेन अथवा चाहिँ जनताले के चाहेर चाहिँ अथवा किन हर्क साम्पाङको पार्टीलाई, हर्क साम्पाङको चाहिँ प्रतिनिधिलाई भोट दिएनन् त्यो किसिमले भन्ने पनि बडो चाहिँ एउटा दुःखको कुरा छ, जटिल कुरा छ कि यो के भइरहेको छ त नेपालमा। हेर्नुहोस् त, अचम्मको कुरा भइरहेको छ भनेर भनिएको छ। हेर्नुहोस् है, अब तपाईँले देख्न सक्नुहुन्छ पश्चिमतिर टोटल्ली राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ धेरै सिट आएको छ र धेरै अग्र पङ्क्तिमा छ भनेर भनिएको छ। यस्तै गरेर चाहिँ राजधानीमा सबै चाहिँ अब सबै क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै कब्जा जमाइसकेको भन्ने कुराहरू छ। यस्तै गरेर भक्तपुरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्चस्व कायम गरेको छ र चाहिँ पूर्वदेखि पश्चिमसम्म सबैतिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व कायम भएको देखिन्छ। र अहिलेसम्मको अपडेटमा के कसो भएको छ भनेर चाहिँ हेर्न जाँदाखेरि हामी कोशी प्रदेशको चाहिँ रिजल्ट के रहेछ, कहाँ कहाँ के छ भनेर हामी हेर्न लागिरहेका छौँ साथीहरू। अब तपाईँले हेर्न सक्नुहुन्छ कोशी प्रदेशमा चाहिँ कुकुन जिल्लामा अब हामी चाहिँ एकचोटि चाहिँ हामी सरासरी हामी ताप्लेजुङतिर जाउँ। ताप्लेजुङको चाहिँ चुनावी चाहिँ मत परिणाम अहिले के छ भन्दाखेरि सूर्य क्षितिज थेबेले 8585 मत लिएर 1 नम्बरमा हुनुहुन्छ भने दोस्रो नम्बरमा गजेन्द्र प्रसाद तुम्याङ लिम्बू नेपाली काङ्ग्रेसबाट 7571 मत। यस्तै गरेर खेल प्रसाद बुढा छेत्रीले 3820 मत लिएर तेस्रो स्थानमा र सन्तोष राईले 3046 मत, 64 मत लिएर चौथो स्थानमा रहेको अवस्था छ। हेर्नुहोस् है, अब भनिसके पछाडि ताप्लेजुङ अर्थात् पूर्वमा पनि अहिले चाहिँ माटो चौथो स्थानमा मात्रै छ। भनिसके पछाडि हर्क साम्पाङ त्यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि त्यति धेरै देखिएको क्रेजहरू किन आज चाहिँ यो भइरहेको छ कि मतमा किन परिणत हुन सकेन भनेर चाहिँ यो प्रश्नको विषय रहेको छ। हेर्नुहोस् है, अब यस्तै गरेर पाँच थरतिर जाउँ साथीहरू। पाँच थरको अवस्था के छ त हेरौँ साथीहरू। पाँच थरको अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर अलिकति इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ लोडिङ हुन सकिरहेको छैन। खैर, नेपालमा अहिले अब भइरहेको निर्वाचनलाई लिएर सबै कौतूहलता व्यक्त भइरहेको छ। सबैले चाहिँ नि हेर्न खोजिरहेका छन् कि अब निर्वाचनको जुन एउटा चाहिँ परिणाम के भइरहेको छ त नेपालमा, अथवा कसले कहाँ लिड गरिरहेको छ, कसले कहाँ जितिरहेको छ, को कुन स्थानमा छ भन्ने कुराहरू कौतूहलतापूर्ण ढङ्गबाट हेरिएको हुनाले गर्दा पनि अहिले यो साइट्सहरू एकदमै स्लो भएको देख्न सकिन्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ कोशी प्रदेशको पाँचथर जिल्लामा चाहिँ माटोबाट हस्तराज शेर्मा अर्थात् बर्बिन शेर्मा भनेर चिनिने एकजना गायक हुनुहुन्छ। 5155 मत लिएर उहाँ प्रथम स्थानमा हुनुहुन्छ अहिले भने लिड गरिराख्नु भएको छ भने नरेन्द्र कुमार केरुङले 4589 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी तारा हर्कबहादुर नेम्वाङले 3596 मत लिएर तेस्रो स्थानमा हुनुहुन्छ। भनिसके पछाडि यहाँ एउटा चाहिँ के देखियो भन्दाखेरि चाहिँ पाँच थरमा भने चाहिँ कोशी प्रदेशको पाँच थरमा भने चाहिँ अहिले चाहिँ हस्तबहादुर चाहिँ शेर्मा अथवा लिम्बूले चाहिँ शेर्माले चाहिँ उहाँले जितिराख्नु भएको छ अथवा लिड गरिराख्नु भएको देखियो हेर्नुहोस् है। अब इलाममा फेरि उत्तिकै रोचक तरिकाले हेरिएको छ हेर्नुहोस् है। एकमा, इलामको एकमा विनोद नेम्वाङ लिम्बूले माटोबाट लिड गरिराख्नु भएको छ 2092 मत लिएर। यस्तै गरेर चाहिँ सूर्यबाट काजीमान कागतेले 1958 मत लिएर दोस्रो स्थानमा लिड गरिराख्नु भएको छ भने निष्कल राईले 1895 भनिसकेपछि यहाँ पनि निकै कम्पिटिसन देखिन्छ साथीहरू हेर्नुहोस् है। अब यो चाहिँ कहाँको भन्दाखेरि चाहिँ इलामको पनि निकै कम्पिटिसन छ इलामको। अब इलामको पनि निकै कम्पिटिसन देखिएको छ भनिसके पछाडि अब अहिले यसैले जित्छ भन्न सकिने अवस्था छैन, धेरै मतान्तर छैन। त्यसो भएको कारणले गर्दाखेरि यही पार्टीले चाहिँ लिड गर्दैछ, उसैले जित्छ भन्ने अवस्था छैन, तर माटोको लिड भने त्यहाँ देखिन्छ। अब यस्तै गरेर यहाँनिर चाहिँ नि यो 2 नम्बर इलामको क्षेत्र नम्बर 2 नम्बर चाहिँ एकदमै चासोले हेरिएको छ, किनकि त्यहाँ सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ छन्। उनले 10,141 मत लिएर लिड गरिरहेका छन् भने दोस्रो स्थानमा सुदीप राईको 9421 मत अनुसार दोस्रो स्थानमा माटो यहाँ रहेको छ। भेषराज आचार्य 5460 मत लिएर नेपाली काङ्ग्रेसको तेस्रो स्थानमा छन् भने गोकुल बहादुर राई राष्ट्रिय स्वतन्त्र पार्टीले 2370 मत लिएर चाहिँ नि चौथो स्थानमा यहाँनिर देखिन्छ हेर्नुहोस् है। अब कोशी प्रदेशको डिटेल्सहरू यस्तै रहेको छ। अब हामी हेरौँ साथीहरू, कोशी प्रदेशमा पनि अब चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। अब झापा एकदमै चाहिँ नि चर्चा परिचर्चामा रहेको छ। केन्द्र 1देखि चाहिँ क्षेत्र नम्बर 1देखि लिएर 5सम्म। 1मा निशा डाँगी राष्ट्रिय स्वतन्त्र पार्टीबाटै 25,286 मत लिएर चाहिँ नि अग्रपङ्क्तिमा छन् भने केवल राम राईले 6642 लिएर दोस्रो स्थानमा छन्। नेपाली काङ्ग्रेसका केशवराज पाण्डे 6466 मत लिएर चाहिँ तेस्रो स्थानमा रहेका छन्। भनिसके पछाडि यहाँ पनि रास्वपाको नै वर्चस्व कायम रहेको छ झापा क्षेत्र नम्बर 1मा। अब क्षेत्र नम्बर 2मा हेरौँ साथीहरू। क्षेत्र नम्बर 2मा इन्दिरा नाना मगर राष्ट्रिय स्वतन्त्र पार्टीबाटै 27,665 मतको साथमा लिड गरिराख्नु भएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भने देवराज घिमिरेले 5149 मत सूर्यबाट दोस्रो स्थानमा र केशव कुमार भण्डारी संस्कृति पार्टीबाट 3570 मत, यसै गरेर सरिता प्रसाई चाहिँ 2525 लिएर चौथो स्थानमा रहेका छन्। भनिसकेपछि पूर्वमा पनि भने जस्तो क्रेज किन छैन हेर्नुहोस् है साथीहरू। झापा पूर्वको अब झापामा पनि चाहिँ धेरै जसो राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ वर्चस्व कायम गरिएको छ क्षेत्र नम्बर 2सम्म हेर्नुहोस् है। अब क्षेत्र नम्बर 3मा हेरौँ। क्षेत्र नम्बर 3मा पनि प्रकाश पाठक 27,163 मत लिएर राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि छ। राजेन्द्र प्रसाद लिङ्गदेलले 12,152 लिएर दोस्रो स्थानमा छन् चाहिँ भने यहाँ पनि माटो निकै पछाडि छ, 4836 मत दीपक तिम्सिना निकै पछाडि छन् साथीहरू। अब यस्तै गरेर झापा क्षेत्र नम्बर 4लाई हेरौँ। झापा क्षेत्र नम्बर 4 हेर्दा पनि यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै छ। शम्भु प्रसाद ढकालले 18,811 मत लिएर लिड गरिराख्नु भएको छ। एमालेका लालप्रसाद सावा लिम्बूले 5590 लिएर दोस्रो स्थानमा, यसै गरेर अमृता देवी राईले संस्कृति पार्टीबाट 473 मत लिएर तेस्रो स्थानमा मात्रै हुनुहुन्छ हेर्नुहोस् है। झापामा भने राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै कब्जा यहाँ देखिन्छ। अब 5मा त भन्नै परेन, बालेन शाह 1 नम्बरमै छन् 34,863 मत ल्याएर र केपी शर्मा ओली 9,068 मात्रै र संस्कृति पार्टीका समीर तामाङले 5645 लिएर तेस्रो स्थानमा रहेका छन्। भनिसकेपछि सबै पूर्वमा प्रायः जसो अहिले हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि वर्चस्व देखिएको छ साथीहरू, हेर्नुहोस् है, त्यस्तो कुरा रहेको छ। अब हेरौँ, अब एउटा चासो र सरोकार दिएको अर्को एउटा चाहिँ निर्वाचन क्षेत्र चाहिँ भोजपुर जिल्लाको हेरौँ। भोजपुरमा ध्रुवराज राईको 4661 मत लिएर माटोबाट लिड गरिराख्नु भएको छ अहिलेसम्म भने प्रतिद्वन्द्वी हुनुहुन्छ अहिले प्रतिद्वन्द्वी शेरधन राईको 3670 मत लिएर चाहिँ नि अहिले के छ भन्दाखेरि यहाँनिर ठ्याक्कै 1000 जसो मतको तलमाथिमा कम्पिटिसन भइरहेको अवस्था छ। हेर्नुहोस् है, अहिले मतगणना यहाँ चलिरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब मतगणनाको पूर्ण चाहिँ रिजल्ट नआइकन यसै भन्न सकिने अवस्था छैन। खैर, अग्रता भने चाहिँ लिइरहेको छ, हेर्नुहोस् है, अग्रता लिइरहेको छ। अब के छ भन्दाखेरि अरू हेरौँ हामी। अब यहाँ अहिले किनभने अहिले कस्तो छ भन्दाखेरि कोशी प्रदेशको चाहिँ खोटाङ जिल्लालाई पनि माटोको साथीहरूले अथवा माटो अगाडि छ भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ साथीहरू? निर्वाचनको परिणामहरू यस्तै यस्तै आइरहेको छ भने जस्तो परिणाम माटोको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनेभन्दा राम्रो देखिएको छ भन्ने प्रतिक्रियाहरू आइरहेको छ। खैर केही छैन, अहिलेको अवस्था यस्तो छ। तपाईँलाई के लाग्छ साथीहरू? र तपाईँलाई नेपालमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि एकलौटी सरकार बन्ने लगभग लगभग जस्तो देखिएको छ। यो अवस्था आएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमय भइरहेको छ नेपालमा, जहाँ तहीँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहेको छ। र तपाईँको विचार के छ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। नमस्कार, सबैको जय होस्।